वाउ, एनपिएलको ट्रफी रिभिल भइसकेको छ। निकै सुन्दर ट्रफी छ, यहाँहरूले मेरो क्यामेराको पृष्ठभूमिमा देखिरहनु भएको छ।
ट्रफी एकदम राम्रो लाग्यो। Idea and the design was really nice.
Concept चाहिँ एकदम राम्रो लाग्यो।
यो ट्रफीमा सबैभन्दा विशेष विशेषता चाहिँ के छ भने काला पत्थरको ढुङ्गा। सम्भवतः यो विश्वभरिको ट्रफीहरूमा यो नयाँ कुरा चाहिँ काला पत्थरको ढुङ्गा यो ट्रफीमा राखिएको छ। यहाँहरूले देख्न सक्नुहुन्छ ट्रफीको टपमा। एनपिएललाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ, कहाँदेखि हेर्दै हुनुहुन्छ, कमेन्ट गर्नुहोला।
पारस दाइले अघि नै डिस्क्राइब गरे जस्तै जहाँ जहाँले जसले चाहिँ त्यसमा आफ्नो सहभागिता पुर्याउनु भएको छ उहाँहरूलाई हाम्रो अब as a market player, as a captain of one of the franchises, would like to send my greetings, thank you भन्न चाहन्छु उहाँहरूलाई।
जस हिमालयहरूको पिक्चर छ ट्रफीमा होइन, अनि मेन चाहिँ काला पत्थरबाट होइन, त्यो माउन्टेनको ढुङ्गा चाहिँ ट्रफीमा छ। त्यो चाहिँ एउटा कल्चरल हिसाबले पनि होइन, नेपाल क्रिकेटलाई नेपाललाई रिप्रेजेन्ट गरिरहेको छ।
त्यो ठ्याक्कै त्यो ढुङ्गा नै त्यहाँ ट्रफीमा युज गर्नुको रिजन चाहिँ के थियो दाइ, त्यसको महत्त्व चाहिँ के हो?
होइन, अब रिजन भनेको त्यही अब यो ट्रफी र एउटा मेसेज हो होइन। मैले भने नि अब हाम्रो लागि ग्लोबल वार्मिङ र इन्भाइरोमेन्टलाई हामीले एउटा मेसेज कि अब वातावरणलाई चाहिँ हामीले प्रोटेक्ट गर्नुपर्छ भन्ने खालको एउटा मेसेज हो। अब वर्ल्डले यसलाई अभियसली अब नोटिस हुने नहुने भन्दा पनि अहिलेको लागि सबभन्दा महत्त्वपूर्ण के हो भन्दाखेरि यो हाम्रो एउटा चिनो भएको छ। यो चिनोलाई अब निरन्तरता दिनको लागि हामीले अब के गर्न सक्छौँ, कसो गर्न सक्छौँ भन्ने कुराहरूमा अब प्रतियोगिता सुरु हुँदैछ। अब सर्वप्रथम त क्रिकेट खेल राम्रो हुनु पर्यो होइन। अब त्यसमा 8वटै टिम लडिरहेका छन् यही ट्रफीको लागि र यो एउटा मेसेज हो सम्पूर्ण क्रिकेट जगत लगायत क्रिकेट बाहेकको पनि सम्पूर्ण संसारको लागि पनि नेपाल क्रिकेट चाहिँ अब विश्व सामु एउटा ट्रफीकै मार्फत भए पनि, क्रिकेटकै मार्फत भए पनि तयार रहेको छ भन्नु।
प्रधानमन्त्रीको हैसियतले र प्रधानमन्त्री नहुँदा पनि मेरो स्नेह सद्भाव सधैँ रहेको हो, फेरि पनि रहिरहनेछ र सरकारको तर्फबाट के गर्न सकिन्छ त्यो कुराहरूतर्फ मेरो ध्यान रहनेछ।
ट्रफीलाई लिएर कस्तो फिल भइरहेछ? हुन त त्यसको सबै डिजाइनहरूदेखि लिएर कस्तो बनाउने कन्सेप्ट, केही कुराहरू सबै कुराहरू यहाँको हो।
हजुर, होइन यसको बारे पनि हामी चाँडै नै एउटा सार्वजनिक रूपमा होइन हाम्रो एउटा प्रस्तुति पनि छ जुन हामी अफिसियली रिलिज पनि गर्नेछौँ। अब यो Siddhartha Bank Nepal Premier League हामीले आयोजना गरिराख्दाखेरि पहिलो दिनबाट नै हामीले यसलाई फेस्टिभल अफ हिमालयज भनेर पोर्ट्रे गरेका थियौँ। स्पेसल thanks हाम्रो निमा शेर्पा र मिङमा डेभिडज्यूलाई, उहाँहरू काला पत्थर गएर नै भनौँ न यो ट्रफीको लागि भनेर यो ढुङ्गा ल्याइदिनु भयो। त्यो सँगसँगै सगरमाथा निकुञ्ज लगायत सम्पूर्ण सरकारी निकायहरूबाट जुन सपोर्ट हामीले पायौँ र यो ट्रफीबाट हामीले दिन खोजेको मेसेज चाहिँ के हो भन्दाखेरि स्पेसली ग्लोबल वार्मिङ एउटा र इन्भाइरोमेन्ट आज एउटा भनौँ न डिग्रेडिङ अवस्थामा छ, त्यसलाई चाहिँ आफ्नो वातावरणलाई प्रोटेक्ट गर्नुपर्छ र त्यो सँगसँगै माउन्ट एभरेस्ट भएको देश भनौँ न टप अफ the वर्ल्डमा छौँ हामी, त्यो सँगसँगै टप अफ the वर्ल्डकै भनौँ न स्थानबाट चाहिँ ट्रफीको एउटा अङ्गलाई चाहिँ हामीले एउटा युनिक खालको कन्सेप्ट जहाँ देशको प्राकृतिक देशको एउटा पहिचान झल्काउने एउटा प्रयास हामीले यो ट्रफीको थ्रु गरेका थियौँ। यसलाई हामीले आज सार्वजनिक पनि गऱ्यौँ। सम्माननीय प्रधानमन्त्रीज्यूले आएर यसको अनावरण पनि गरिदिनु भयो र सम्पूर्ण समर्थकहरू जसरी नेपाली क्रिकेटलाई सपोर्ट गर्दै आउनुभएको छ, अब यो ट्रफी जित्ने एउटा मात्रै विजेता हुनेछ, तर यो प्रतियोगितालाई जुन समर्थन हामीले देखेका छौँ सम्पूर्णबाट, यसको निरन्तरता रहिरहोस्। हामी नेपाल क्रिकेट सङ्घको तर्फबाट जति सक्दो यहाँहरूलाई प्रतियोगिता सुरु भएदेखि मनोरञ्जनात्मक प्रतियोगिता आयोजना गरेर सबैलाई खुसी पार्न कोसिस गर्नेछौँ।
जसरी अहिले यहाँहरूले भनौँ न त्यो ग्राउन्डलाई केही समयमा एक डेढ दुई महिनाको पिरियडमा जसरी अहिले सिँगारिरहनु भएको छ, यहाँहरूको धेरै चौतर्फी तारिफ भइरहेछ। यहाँले अस्ति एउटा इन्टरभ्यूमा भन्न पनि भन्नुभयो त्यो हाम्रो चाहिँ अस्थायी संरचना हो, अब स्थायी रूपमा चाहिँ केही समयमै निर्माण कार्य सुरु हुन्छ भनेर यहाँले भनि पनि सक्नु भएको छ होइन। र जुन प्रकारले यहाँहरूले त्यो भौतिक संरचनाहरू अहिले निर्माण गर्नुभयो, ग्राउन्डको एउटा स्ट्यान्डर्डदेखि लिएर जुन प्याराफिटहरू, भिआइपी प्याराफिटहरू जसरी निर्माण गर्नुभएको छ, यो छोटो समयमा कतिको चुनौती थियो दाइ यो काम गर्न यहाँहरूलाई? जसरी मान्छेले अहिले तपाईँको निकै तारिफ पनि गरिरहनु भएको छ, प्रतियोगिता पनि ग्रान्ड भइरहेछ, यहाँहरूले सोचे अनुरूप पुग्यो अथवा अझैभन्दा बढी सोच्नु भएको थियो?
होइन, यस्तो हो, अब नेपाली क्रिकेटलाई समर्थनको कमी कहिले पनि थिएन होइन। अब हाम्रो लागि पनि एउटा विश्व सामु एउटा आफै नै बलबुतामा भव्य प्रतियोगिता आयोजना गर्न सक्छौँ र हाम्रो प्रतियोगिताबाट घरेलु अन्तर्राष्ट्रिय खेलाडीहरूलाई भनौँ न हामी संरचना गर्न सक्छौँ भन्ने खालको एउटा जुन हाम्रो एउटा सोच विचार र त्यो सँगसँगै हाम्रो खेलाडीहरूको भविष्यलाई सुरक्षित गर्ने वातावरण सृजना गरौँ भन्ने हो। अब पूर्वाधारहरूको कुरामा हामीले जे जति रिसोर्सेस थियो त्यो रिसोर्सेसलाई समेटेर कोसिस गरेका हौँ होइन। अब जति सक्दो रिसोर्सेस सम्पन्न गराउन। अब पूर्वाधारको कुरामा नेपाल क्रिकेटसँग त्यति आर्थिक स्रोत छैन होइन, त्यसरी तर पनि हामीसँग भएको लिमिटेड रिसोर्सेसबाट पनि केही चेन्जेसहरू परिवर्तन ल्याउन कोसिस गरेका छौँ। Let's hope यो चेन्जेसहरू आगामी दिनमा अब अझ स्थायी रूपमा होइन स्थापित होस्। अहिलेको लागि अब प्रतियोगिता सुरु हुन 5 दिन बाँकी छ, अब तयारी लगभग अन्त्य क्रममा छ र आशा गरौँ प्रतियोगिता सुरु भए लगतै हाम्रो सम्पूर्ण समर्थकहरू ग्राउन्डमा आएर, ग्राउन्डमा आउनु नआउनेहरूले घर घरमा, देशमा, विदेशमा बसेर नेपाली क्रिकेटलाई सपोर्ट गरिदिनुहुन्छ भनेर।
यसो थोरै जोडी, अहिले चाहिँ स्टार स्पोर्टको विषयमा जो चलिरहेछ, देशैभित्र पनि विज्ञापन बोर्ड लगायत मिडिया अनलाइन्सहरूले यो विभिन्न ठाउँमा उजुरी दिने चाहिँ भइरहेछ। यसको लागि के हुन्छ? लाइभ स्टार स्पोर्टमा हुन्छ या हुँदैन?
यसको लागि हामी प्रक्रियागत रूपमा कुराहरू अगाडि बढाइरहेका छौँ। यो संस्थागत कुरामा हामी अफिसियल न्युज पछि दिने नै छौँ।
यहाँहरूले जुन प्रकारले यो प्रतियोगिता आयोजना गरिरहँदा अब कुनै दिन दुईवटा म्याच पनि छ होइन, दर्शकहरूले धेरै कमेन्टमा चाहिँ प्रश्न के गरिरहनु भएको छ भने दुईवटा म्याच छ, अब एउटै टिकटले चाहिँ त्यो दुईवटा म्याच हेर्न पाउँछन् दर्शकले अथवा चाहिँ दुईवटा टिकट
एउटै टिकटबाट दुईटै म्याच हामी सार्वजनिक गर्दैछौँ चाँडै नै होइन, एउटै टिकटबाट दुई म्याच हेर्न पाउनुहुनेछ।
एउटै टिकटमा? अब यहाँहरूले धेरै कुराहरू आम दर्शकहरूलाई सस्पेन्स राख्दै त्यो एउटा सरप्राइज दिँदै सस्पेन्स राख्दै सरप्राइज दिँदै गरिरहनु भएको छ। अब अरू कतिवटा सरप्राइज छ है नेपाली क्रिकेट अडियन्सहरूको लागि, फ्यानहरूको लागि?
होइन, सरप्राइज भन्दा पनि यो मेसेज हो होइन। आज नेपाली क्रिकेट यस्तो अवस्थामा छ जहाँ कुनै पनि नेपाल क्रिकेटसँग जोडिएको कुराले चर्चाको विषय बन्न पुगेको छ। त्यसैले यसलाई सरप्राइज भन्दा पनि हाम्रो अहिलेको प्राथमिकता भनेको यो प्रतियोगितालाई भव्य तरिकाले सम्पन्न गर्ने, यो भव्य तरिकाले सम्पन्न गर्ने सबभन्दा ठुलो हामीलाई भनौँ न सपोर्ट भनेको हाम्रो समर्थकहरूकै हुनेछ। संसारलाई फेरि पनि देखाउनु पर्नेछ कि हाम्रो दर्शकहरूको क्षमता के छ। भविष्यमा फुल प्याक्ड स्टेडियममा यदि हामी हाम्रो नेपाल प्रिमियर लिग आयोजना गर्न सक्छौँ भने यसले भविष्यमा ठुलाभन्दा ठुला खेलाडीहरूलाई पनि आकर्षित गरेर यहाँ बोलाउन सक्ने अवस्थामा पुग्न सक्छौँ। सो
यो अब टियो ग्राउन्डमा जसरी एक दिनमा दुई खेल हुने भन्ने छ, त्यसपछि लिग चरणको समूहमा चाहिँ उहाँको एउटै खेल मैदानमा दुई खेल गराउनु सम्भव छ? यो सबै कुराहरूमा हेर्दाखेरि कति चुनौती देख्नुहुन्छ यसलाई?
पुरानो प्रतियोगिताहरूमा पनि हामीले यस्तो खालको भनौँ न प्र्याक्टिस गरिसकेका छौँ। सो यसमा खासै धेरै च्यालेन्जिङ छैन। T20 format हो, त्यसले बिहान बेलुका खेल्न भ्याउँछ।
अब जसरी एउटा अन्तिम प्रश्न यहाँलाई महत्त्वपूर्ण प्रश्न पनि छ, मिडियाहरूले चाहिँ एनपिएल कभरेजका लागि एकदमै धेरै आवेदन पर्यो र यहाँहरूले चाहिँ छोटो समयमै फर्म त्यो बन्द गर्नुपर्ने अवस्था आयो भन्ने कुरा आइरहेछ र धेरै मिडिया हाउसहरूले अझै जसले कभरेज पनि गर्न चाहनु भएको छ उहाँहरूले पनि अलिकति अझ पास पाउने अवस्था छैन भन्ने कुरा छ। यो चाहिँ उहाँहरूलाई चाहिँ कसरी व्यवस्थापन हुन्छ, के हुन्छ दाइ यो विषयमा धेरै मिडियाकै साथीहरूले पनि कुरा गर्नु।
अब यस्तो हुन्छ, अब खेलकुद स्पोर्ट्ससँग रिलेटेड मिडिया पहिलेदेखि क्रिकेटमा हुनुहुन्छ, अहिले क्रिकेट बाहेकको पनि मिडियाको चासो बढेको छ। अब सबैलाई त हामीसँग पूर्वाधार छैन होइन, त्यसैले हामी कसलाई छिराउने कसलाई नछिराउने भन्दा पनि यसलाई नेपाली खेलकुदलाई सपोर्ट गर्ने Nepali sports media obviously first प्राथमिकतामै पर्नुहुन्छ। त्यो सँगसँगै आज क्रिकेटलाई एउटा स्पोर्ट्स मात्र नभइकन एउटा टुरिज्म, एउटा नेसनल आइडेन्टिटीको रूपमा लिएको भएको भएर चाहिँ सबै मिडियाहरूलाई अभियसली हामी अब समेट्ने कोसिस गर्नेछौँ। सबैलाई ग्राउन्डमा एक्सेस हुन्छ हुँदैन भन्ने कुरामा हाम्रो आधिकारिक निर्णय हामी सार्वजनिक गर्ने नै छौँ। तर त्यो सँगसँगै अहिलेको लागि अब जहाँबाट पनि हुनुहुन्छ, जुन मिडियमबाट हुनुहुन्छ, जसरी पनि मिडियम हुन्छ, ग्राउन्डभित्रबाट होस्, बाहिरबाट होस्, घरबाट होस्, स्कुलबाट होस्, क्याम्पसबाट होस्, नेपाली क्रिकेटलाई चाहिँ यहाँहरू सबैको सपोर्ट रहिरहोस्। मिडियाको बिना नेपाली क्रिकेट यहाँसम्म आइपुग्थेन र यो निरन्तरताको आशा राख्दै हामी अगाडि बढिरहेका छौँ।
अब सायद हामीले दर्शकलाई सम्झेनौँ भने यो अन्तर्वार्तामा अलिकति अपुरो हुन्छ होला। अन्त्यमा एनपिएलको तयारी पक्कै पनि अन्तिम चरणमा छ, कहाँ पुग्यो र आम दर्शकहरूलाई के भन्नुहुन्छ नेपाली क्रिकेट फ्यानहरूलाई?
होइन, मङ्सिर 15 गते प्रतियोगिता सुरु हुँदैछ। सम्पूर्णलाई नेपाली क्रिकेटलाई सक्नुहुनेले ग्राउन्डमा आएर, नसक्नुहुनेले आफ्नो घर घरबाट, विदेशबाट नेपाली क्रिकेटलाई सपोर्ट गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु।
सहयोग, प्रोत्साहन, प्रमोसन जे गर्नुपर्छ सरकारले गच्छे अनुसार गर्छ, मैले सधैँ भनिआएको छु। र सरकारलाई खेल आफ्नो क्रियाकलापभन्दा बाहिरको हो भन्ने लाग्दैन। यो सिङ्गो सामाजिक जीवनको, सरकारको, नागरिकको, सबैको उत्साहको उपलब्धि। त्यसै कारण क्रिकेटका फ्यान यदि किन शर्माउनु, किनभने यो सबैको हो। प्रधानमन्त्रीको हैसियतले र प्रधानमन्त्री नहुँदा पनि मेरो यो स्नेह सद्भाव सधैँ रहेको हो, फेरि पनि रहिरहनेछ। र सरकारको तर्फबाट के गर्न सकिन्छ त्यो कुराहरूतर्फ मेरो ध्यान रहनेछ। आज धेरै कुरा नभनौँ, यो खुसीको कुरा हो। हामी यसलाई आज अनावरण गर्दैछौँ अथवा यसको सार्वजनिकीकरण गर्दैछौँ, यो खुसीको कुरा हो। यस कार्यक्रमको आयोजनाका लागि म साथीहरूलाई, आयोजकहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सबैमा धेरै धेरै शुभकामना, सुस्वास्थ्यको शुभकामना, खेल सफलताको लागि धेरै धेरै शुभकामना। धन्यवाद।
सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीज्यू पनि नेपाल प्रिमियर लिगका लागि कति एक्साइटेड हुनुहुन्छ भनेर त उहाँले भर्खरै हाम्रा मार्की प्लेयर्सहरूको बखान गरेको देखेर पनि हामीले थाहा पाइहाल्यौँ। तिनै मार्की प्लेयर्सलाई म अब मञ्चमा निम्त्याउन चाहन्छु। उहाँहरू सम्पूर्णलाई अनभिलिङका लागि अगाडि आइदिनका लागि अनुरोध गर्न चाहन्छु। विराटनगर किङ्सका सन्दीप लामिछाने, जनकपुर बोल्ट्सका आशिष शेख, काठमाडौँ गोर्खासका करण केसी, चितवन राइनोसका कुशल मल्ल, पोखरा एभेन्जर्सका कुशल भुर्तेल, लुम्बिनी लायन्सका रोहित पौडेल, कर्णाली याक्सका सोमपाल कामी र सुदूरपश्चिम रोयल्सका दिपेन्द्र सिंह ऐरे सबैलाई जोरदार तालीले मञ्चमा स्वागत गरिदिनुको लागि म यहाँहरू सम्पूर्णलाई हार्दिक अनुरोध गर्दछु। सिद्धार्थ ब्याङ्क एनपिएल पावर्ड बाई एनसेलको ट्रफी अनावरण भर्खरै हामीले गरेका छौँ।
एनपिएलका संयोजक एवं नेपाल क्रिकेट सङ्घका सचिव पारस खड्काज्यू, कोषाध्यक्ष पदम खड्काज्यू लगायत क्यानका बोर्डका साथीहरू, प्रमुख प्रायोजक सिद्धार्थ बैंकका मित्रहरू, आठवटै टिमका मार्की खेलाडी भाइहरू, आठवटै टिमका अनर आदरणीय मित्रहरू, यहाँ उपस्थित मिडियाका सम्पूर्ण साथीहरू, सर्वप्रथम यो ट्रफी अनावरण कार्यक्रम जुन आज हाम्रो ऐतिहासिक धरहराको प्राङ्गणमा भएको छ, यसमा आफ्नो महत्त्वपूर्ण समय दिएर नेपाली खेललाई, नेपाली क्रिकेटलाई माया गरिरहनु भएको सम्मानीय प्रधानमन्त्रीज्यूलाई म हार्दिक हार्दिक अभिनन्दन गर्न चाहन्छु, उहाँलाई चाहिँ धन्यवाद दिन चाहन्छु। साथसाथै सम्पूर्ण अतिथिगणहरूलाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। सम्मानीयज्यूले कस्तो बारिकी तरिकाले हाम्रो आठवटै मार्की प्लेयरको बारेमा कस्तो साह्रो अध्ययन गरेर, त्यति मात्र होइन टिमहरूको बारेमा पनि र क्रिकेटको बारेमा पनि यति साह्रो गहिरो रुचि राखेर अध्ययन गरेर धेरै कुरा हामीलाई यहाँ भन्नुभएको छ। र क्रिकेटप्रति यसको उहाँको अध्ययनले क्रिकेटप्रतिको माया, नेपाली क्रिकेटलाई कसरी माथि पुर्याउन सकिन्छ भन्ने उहाँको चिन्ता स्पष्ट झल्किन्छ। त्यसकारणले राष्ट्रले नै अहिले अपेक्षा गरेको र आशा गरेको नेपाली क्रिकेटको लागि एउटा भनौँ ऐतिहासिक फड्को मार्ने एनपिएल नेपाल प्रिमियर लिग जसरी सबै नेपालीहरूको 3 करोड नेपालीहरूको एउटा साथ र समर्थन भइराखेको छ, यसलाई अझै शिखरमा पुर्याउन र यो ट्रफी जसरी हामीले सगरमाथाको कालापत्थरको ढुङ्गा ल्याएर राष्ट्रको भौगोलिकता झल्काउने गरेर संसारभरि चिनाउने गरेर जुन प्रयास भएको छ, यसमा साथ सहयोग पुर्याउनु हुने सम्पूर्णलाई मैले पुनः पुनः नेपाल क्रिकेट सङ्घको तर्फबाट हार्दिक आभार प्रकट गरेँ, धन्यवाद प्रकट गरेँ। र प्रधानमन्त्रीज्यूले एक दुई सल्लाह दिनुभयो, खास गरेर महिला प्रिमियर लिगको लागि पनि उहाँले सुझाव शुभकामना दिनुभएको छ। हामी निकै यसबारेमा छलफलमा छौँ, चिन्तामा पनि छौँ। नेपालको वर्तमान क्षमताले, आर्थिक अवस्थाले, महिलाहरूलाई हेर्ने दृष्टिकोणले अझै हामी त्यो सक्षम भएका छौँ कि छैन भन्ने कुरामा हामी नेपाल क्रिकेट सङ्घका साथीहरू छलफलमै छौँ। त्यो पनि हामी त्यही प्रायोरिटीमा राख्छौँ। तर साथसाथै म एउटा कुरा मञ्चबाट म सबैलाई चाहिँ शुभकामनाको कुरा यहाँ राख्न चाहन्छु। भर्खरै मात्रै अन्डर 19 नानीहरू छोरीहरूले पहिलो पटक आइसिसी वुमन्स अन्डर 19 विश्वकप खेल्दैछ, पहिलो पटक क्वालिफाई गरेको छ। यही मञ्च मार्फत उहाँहरूलाई बधाई दिन चाहन्छु। सरकारलाई पनि आग्रह गर्न चाहन्छु, जसरी युवा खेलाडीहरू, सिनियर खेलाडीहरूलाई चाहिँ प्रायोरिटीमा राखेर सरकारले धेरै प्रोग्रामहरू, धेरै सहयोग गरिराखेको छ, उहाँहरूलाई पनि एक खालको हौसला प्रदान गर्ने काम मैले यही मञ्चबाट आग्रह गर्दै पुनः पुनः सम्पूर्ण सहयोग गर्ने सम्पूर्ण मित्रहरूलाई हार्दिक धन्यवाद, आभार, अभिनन्दन, नमस्कार, बिदा हुन्छु र यो कार्यक्रम यहाँ समाप्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
सम्पूर्ण टिम ओनर्सलाई हामी स्वागत गर्न चाहन्छौँ। उहाँहरूलाई पनि यो नेपाल प्रिमियर लिगको ट्रफीसँग फोटो अपर्च्युनिटी हामी दिँदैछौँ। यस पश्चात हामी निकै नै इन्ट्रेस्टिङ कुरा एउटा गर्न लागिरहेका छौँ।
सम्पूर्ण टिमलाई हामी धेरै धेरै बधाई पनि भन्न चाहन्छौँ। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई।